आज विशेष गरी यहाँ अल इन्डिया विशेषमा जुन एउटा अल इन्डिया फेडरेसनको एउटा 50औँ वर्षगाँठ जुन सिआइटीको माध्यमबाट जुन गरी आयोजना गरिएको थियो, यसमा हाम्रो पहाडको जति पनि ट्रेड युनियनहरू छ, रेजिस्टर्ड युनियनहरू, उहाँहरू सबैलाई यसमा निमन्त्रणा गरिएको थियो। साथै हाम्रो पार्टी अध्यक्षलाई पनि निमन्त्रणा थियो र त्यसले गर्दामा हामीहरू आयौँ। र यसको विशेष गरी उद्देश्य चाहिँ के हो भने पहाडमा जुन प्रकारको अहिले श्रमिकहरूमाथि शोषण छ, मालिक पक्षको जुन शोषण छ, अत्याचार छ, अनि सरकारले पनि अनदेखी गरिरहेको छ, यो सम्पूर्ण कुराहरूलाई मध्यनजर राखेर अब यो के अरे आउने जुन चिया श्रमिकहरूको निम्ति चाहिँ हामी समग्र युनियनहरू एक ठाउँमा आएर, एक मञ्चमा आएर चाहिँ हामीले अब यसको लागि हामीले अगाडि कार्यक्रम गर्नुपर्छ र श्रमिकहरूको निम्ति गर्नुपर्छ भन्ने, मतलब हितमा काम गर्नुपर्छ भन्ने एउटा विशेष यसको सन्देश चाहिँ जान्छ। र यसका साथसाथै आज हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट र अहिलेसम्म पहाडमा जति पनि चिया श्रमिक आन्दोलनमा चिया श्रमिकहरूको निम्ति जुन पनि आन्दोलन गरियो 1955 सालदेखि लिएर अहिलेसम्म, र त्यो आन्दोलनहरूमा एउटा आन्दोलन भएको थियो हाम्रो चुङथुङ टी एस्टेटमा, जो चिया बगानको मालिकहरूले जुन प्रकारको शोषण गर्यो, श्रमिकहरूमाथि जुन प्रकारको अत्याचार गरिरहेको थियो र त्यो अत्याचार सहन गर्न नसकेर उहाँले एउटा सुसाइड नोट लेखेर उहाँले आत्महत्या गर्नुभएको थियो। यो एउटा एकदमै हाम्रो श्रमिकहरूको निम्ति त्यो दिनको एउटा कालो दिन थियो। र हामी आज चाहिँ हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हामीले दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई एउटा पत्राचार गरेका छौँ कि हामीलाई उहाँको विषय स्वर्गीय वीआर देवानको हामी एउटा दार्जिलिङमा श्रमिक आन्दोलनको प्रणेता हाम्रो वीआर देवानको स्ट्याचु बनाउनको लागि आज हामीले चेयरम्यान हाम्रो दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान सम्माननीय रितेश पोर्तेलज्यूलाई पनि एउटा पत्र व्यवहार गरेका।